2075 ल्याउने भयो, के गर्ने भन्ने कुरामा हो। 2063को पनि धेरै भनौँ गैर नागरिकलाई नागरिक बनायो, के गर्ने भनेर छलफलको लागि नै हामी यहाँ जम्मा भएका हौँ। त्यस कारणले गर्दाखेरि अब विगतमा हेर्दाखेरि त अब भनौँ दरभङ्गामा एउटा ब्यानरै टाँगेर यहाँ नेपालका नागरिकता लिए लेखेकै हो, देखेकै होइन, देखेकै हो है। नेपाल प्रहरीले चाहिँ अब बदमास भनेर इन्काउन्टरमा मारेको जुन भारतीय डाका थियो उसको साथमा दुईवटा नागरिकता प्रमाणपत्र छ, भारतीय नागरिकता पनि नेपालको नागरिकता पनि रहेछ। नेपाल पुलिसले दुविधा, भारतीय नागरिक हो कि नेपाली नागरिकता हो, मान त मारिगयो, अब भारतको सुपुर्द गर्नुपर्ने हो कि भारतीय नागरिकता हो त? यस्तो यो मैले भूमिका मैले बताएँ। नागरिकता वितरण भनेको खुकुलो बलिलो हुँदैन, मलाई चाहिँ मेरो धारणा यो हो कि किनभने एउटा ठाउँमा यहाँहरू सबैले बोल्नुभएको होला, दुई चार दिन अगाडिको चाहिँ अब समाचार आएको थियो, आसाममा सन् 1959 पछि हातथलो गरेका बासिन्दालाई नागरिक मानिने छैन भनेर घोषणा नै गर्यो उसले त।
नो।
अब फुर्तीका साथ गर्यो, हजारौँ नेपाली, हजारौँ बङ्गलादेशी इत्यादिहरू चाहिँ यसमा यो प्रभावित हुने भयो भनेपछि यो हुमा लिँदाखेरि हामीले पनि के गर्नु पर्यो भने हामीले यस्तो छलफल गर्दाखेरि हामीले अन the spot एउटा स्टडी गरौँ। मेरो सुझाव चाहिँ हो कि तराईतर्फको एउटा कुनै जिल्लाको अध्ययन गरौँ, भनौँ कञ्चनपुरको जिल्लाको कुनै एउटा गाउँपालिकाको अध्ययन गरौँ, दोस्रो उत्तरको ताप्लेजुङ जिल्लाको पनि अब कुनै एउटा गाउँपालिकाको अध्ययन गरौँ। किनभने हाम्रो तराईवासी नेपाली भाइहरू तराईमाको कुरा गर्ने बित्तिकै पहाडमा के छ नि त, पहाडमा पनि त तिब्बतबाट आएका छन् नि मान्छे होइन भन्छ। त्यस कारणले हामी पहिले अध्ययन गरौँ, त्यो अध्ययन गरेर तथ्याङ्क सङ्कलन गरौँ, त्यसको विश्लेषण गरौँ, विश्लेषण गरेर सार संक्षेप निकालौँ र अब आउने संशोधन विधेयक जे छ त्यसमा यस्तो यस्तो हुनुपर्छ भनेर हामीले सुझाव दिन सक्यौँ। यो सुझाव चाहिँ हाम्रो तथ्याङ्क, घटनाक्रम, कुन कुन सालमा कस्ता घटनाक्रम भए भनेर हामीले जबसम्म यस्तो एउटा तथ्याङ्कको रिपोर्ट तयार गर्दैनौँ तबसम्म हामीले यति मात्रै कुरा गरेर केही हुँदैन। भोलि अखबारले छाप्ला जान्ला, यो सरकारले भटाभट पास गरिहाल्छ। त्यस कारणले यो तथ्याङ्कको आधारमा ल्याएर हामीले सरकारी पदाधिकारीहरूसँग लड्नु पर्यो, उहाँहरूसँग भनौँ वैचारिक मुठभेड गर्नु पर्यो। वैचारिक मुठभेड हो कि सरकारी पदाधिकारीसँग गर्न सक्यौँ र यो हुनु हुँदैन भनेर मुठभेडमा ठट्टाउन सक्यौँ सरकारलाई भने हुन्छ, नत्र भने सरकार भनेको जहिले पनि एउटा लट्ठी लिएर बसेको, सबैलाई लट्ठी हाल्ने, आफ्नो मकसद पुरा गर्ने भएको हुनाले अध्ययन टोली बनाउँ भन्ने मेरो अवधारणा रहेको छ। धन्यवाद।
ल thank you भाइ। ल सुरु के, ल तपाईँ अलिकति सानो समय तपाईँको ल, अनि त्यसपछि कामरेड तयार हुनु होला। कसैको केही छ भने म प्रतिक्रिया पाउँ, नत्र सकिन लाग्यो है अब। ल प्लिज यो छोटकरी।
नमस्कार सूर्य रेग्मी, चितवन, यो राष्ट्रिय जागरण परिषदमा आबद्ध। यो नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको जुन विधेयक छ त्यसमाथि संसदमा व्यापक बहस र छलफलको प्रक्रिया चलिरहेको छ। त्यहाँ संसदमा चलेको छ, हामी संसदभित्र छिर्न नपाएकाहरू यहाँ बसेर छलफल गर्दैछौँ, यति मात्र फरक जस्तो लाग्यो।
बाहिर आउनु।
हिजो